हालैको प्रधानमन्त्री, त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो खड्गप्रसाद ओलीज्यू, त्यति बेला उहाँ हुनुहुन्थ्यो। त्यति बेला ललिता निवासको जग्गा काण्ड चलिरहेको थियो। त्यति बेला मन्त्री परिषदले मोही हुँदै नभएको कुरामा मोही छ भनेर मन्त्री परिषदमा निर्णय गरेको थियो र अख्तियारले त्यो हेर्न पाइँदैन भनेर पन्छिएको थियो। त्यो परिवेशमा 2076मा टेबल भएको यो, त्यति बेला पनि प्रधानमन्त्री को थिए? आज हामी यो छलफल गर्दैछौँ। आज पनि यसमा नीतिगत निर्णयको परिभाषा नराख्दाखेरि यसमा कन्टेक्स्ट कहिले को थियो, त्यति बेला के चलिरहेको थियो, त्यो परिवेश महत्त्वपूर्ण हुन्छ। र यो पहिलोचोटि सरकार बन्दाखेरि अलमोस्ट होल हाउसले विश्वासको मत दिँदाखेरि कमन मिनिमम प्रोग्राममा पनि परेको थियो। सबै कालखण्डको भ्रष्टाचारको हामी छलफल गर्छौँ, हामी अनुसन्धान गर्छौँ, हामी भ्रष्टाचारीलाई जेल कोच्छौँ भनेपछि
हरेक जिल्लामा घर चाहिने के? हरेक जिल्लामा घर चाहिन्छ मान्छेलाई। काठमाडौँमा प्रदेशको राजधानीमा आफ्नो जिल्ला सदरमुकाममा, आफ्नो गाउँपालिका नगरपालिकाको सदरमुकाममा यसरी चाहिँ भ्रष्टाचार रोकिँदैन। अर्को हो, भ्रष्टाचारको छानबिन जीवनभर हुन्छ के, मृत्युपछि पनि हुन्छ। त्यसकारण यहाँ 5 वर्ष भनेर आएको त्यो मिल्दैन र ठुल्ठुलो भ्रष्टाचार गर्नेलाई ज्यान सजाय पनि हुने बन्दोबस्त गर्नु पर्यो। यो 46 सालपछि मात्र हटाइएको हो।
कोही भ्रष्टाचारीले पैसा माग्यो भने अख्तियारमा गएर पैसा ल्याएर त्यो चाहिँ पैसा अख्तियारले नम्बर लागेको पैसाद्वारा त्यो भ्रष्टाचारी पक्रिन्छ भन्ने भ्रममा थिएँ म त अहिलेसम्म। अहिले त यहाँ कुरा त त्यो न्यायपालिकाले नै त्यस्तो व्यवस्था हटायो भने त यो त जटिल कुरा भयो नि। कसरी समाउने भ्रष्टाचारीहरूलाई? पैसा मागेको छ, पीडितले गएर ल मलाई पैसा मागेको छ, चाहिँ घुस मागेको छ, त्यसलाई रङ्गे हात पक्राउनु पऱ्यो भनेपछि त त्यो त अख्तियार त चाहिँ केही गर्न नसक्ने भयो। यसमा चाहिँ के हो यो मलाई अहिले स्पष्ट पार्नु पर्यो।
म छोटो नै सैद्धान्तिक छलफलमा भाग लिनेछु। यो मैले रोस्ट्रमबाट पनि पटक पटक भनेको छु, हामीले कानुनहरू संशोधन गर्दै गर्दा, बनाउँदै गर्दाखेरि के को लागि भनेर स्पष्ट हुनुपर्छ, हैन? भएको समस्या पहिलाको कानुनले कभर नगरेको कुरालाई सल्टाउनलाई हामीले कानुन संशोधन गर्ने हो, परिमार्जन गर्ने हो। त्यही सिलसिलामा यो विधेयक आइसकेपछि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनहरू पनि पढियो र त्यसमा स्पष्ट रूपमा के लेखेको छ र जुन यो विधेयकले पनि कभर गरेको छैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो जुन संशोधन विधेयकले पनि कभर नगरेको, यो पढेर सुनाउँछु किनभने यो महत्त्वपूर्ण छ। यसको 2078-79 को प्रतिवेदनले 4.3.8 मा नीतिगत भ्रष्टाचार गर्ने प्रविधि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा आयोगले कुनै कारबाही नगर्ने प्रावधान रहेको छ। आयोगले विगत वर्षका वार्षिक प्रतिवेदन मार्फत मन्त्री परिषदमा पेश गरिने नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा र व्याख्या गरी नीतिगत र प्रशासनिक निर्णयको सीमा निर्धारण गर्नुपर्ने सुझाव दिँदै आएको छ, तर कार्यान्वयन भएको देखिँदैन। उच्च पदस्थ पदाधिकारीहरूले मन्त्रालयबाट गर्न सकिने प्रशासनिक र सार्वजनिक खरिद सम्बन्धी विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याई कानुनको भावना विपरीत कार्य गर्ने गरेको देखिने आएको छ। आयोगबाट विभिन्न समयमा गराइएको नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी अध्ययन 2075 तथा स्थानीय तहमा हुने भ्रष्टाचार सम्बन्धी अध्ययन सर्वेक्षण 2076 जस्ता अध्ययन सर्वेक्षणहरूबाट समेत नेपालमा नीतिगत भ्रष्टाचार हुने गरेको धारणा सेवाग्राहीहरूमा व्यापक रूपमा रहेको पाइएको छ। सेवाग्राही सर्वेक्षण अनुसार उच्च पदस्थ पदाधिकारीहरूबाटै बढी नीतिगत भ्रष्टाचार हुने देखिएको छ। यो 2078-79 को, अब यो सालको 2079-80 को हेरौँ, 3.3.8 मा नीतिगत भ्रष्टाचार गर्ने प्रविधि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा आयोगले कुनै कारबाही नगर्ने प्रावधान रहेको छ। उच्च पदस्थ पदाधिकारीहरूले मन्त्रालयबाट गर्न सकिने प्रशासनिक र सार्वजनिक खरिदका विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याई कानुनको भावना विपरीत कार्य गर्ने गरेको देखिन आएको छ। अत मन्त्री परिषद वा अन्य निकायका निर्णयहरूलाई नीतिगत निर्णय हो वा होइन भन्ने स्पष्ट पार्न निर्णयको वर्गीकरण र व्याख्या सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने देखिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक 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 यही कुरा भनेको छ, तर यो विधेयक आउँदाखेरि अहिले पनि नीतिगत निर्णयको परिभाषा छैन। हाम्रो ठुलो एउटा संशोधन अहिले स्पटलाइट 5 वर्ष हदम्यादमा भनेर स्पटलाइट त्यहाँ राखेको छ, तर यो एउटा यस्तो महत्त्वपूर्ण विषय हो जसले गर्दाखेरि जसलाई यदि हामीले सम्बोधन नगर्ने हो भने यो विधेयकमा यो नीतिगत भ्रष्टाचारको, हजुरहरूले एकछिन म बोल्दैछु, नीतिगत भ्रष्टाचार नीतिगत निर्णयको परिभाषा नगर्ने हो भने भ्रष्टाचारलाई त आनन्दले संस्थागत रूपमा अगाडि बढ्नलाई यसले प्रश्रय दिन्छ। त्यसकारण यसमा सबैभन्दा महत्त्वपूर्ण हामीलाई लागेको तीनटा सैद्धान्तिक रूपमा, एउटा नीतिगत निर्णय भनेको के हो त्यसको परिभाषा स्पष्ट रूपमा चाहियो, हामीले प्रपोज गरेका छौँ, यो दफावार छलफलमा आएर भन्छौँ पनि। दोस्रो, यो 5 वर्षे हदम्याद जुन छ, म बुझ्न सक्छु यो जहिले पनि त्यो अख्तियारको यो के भन्छ सोर्ट देखाएर तर्साउने प्रावधान छ भनेर म बुझ्छु, तर हाम्रो अर्गनाइज क्राइमको लागि इन्भेस्टिगेसन गर्नका लागि 7-8 इयर्स पर्छ भनेपछि तपाईँहरूले प्रमाण कसरी जुटाउन सक्नुहुन्छ 5 वर्षमा? त्यो गर्नै नसक्ने काम। अर्गनाइज क्राइम त त्यसपछि सटक्क निस्किन्छ, अर्गनाइज क्राइमको लागि 5 इयर्सको इन्भेस्टिगेसन टाइम पुग्दैन। यो विधेयक आइसकेपछि पास्ट अख्तियारको सचिवज्यूहरूसँग, प्रमुख आयुक्तज्यूहरूसँग, प्रहरीका मान्छेहरूसँग बसेर छलफल गर्दाखेरि अर्गनाइज क्राइमको लागि 5 इयर्सले पुग्दैन भनेर स्पष्ट भन्नुभएको छ। भनेपछि त्यो आधारमा पनि 5 वर्षले चाहिँ पुग्दैन। त्यो मात्र होइन, हाम्रो राजनीतिक हाम्रो बाचापत्रहरू हेर्नु, घोषणापत्र हेर्नु, हालका प्रधानमन्त्रीले अस्ति भर्खर साउन 6 गते बोलेको हेर्नु, पूर्व प्रधानमन्त्रीले जुनसुकै कालखण्डको भ्रष्टाचारको फाइल ओपन गर्ने भनेपछि पोलिटिकल लेभलमा पनि यो मान्य छैन, जनताको लेभलमा यो मान्य छैन। 5 वर्षको हदम्याद कुनै हिसाबले मान्य छैन। यदि यो जहिले पनि ब्ल्याकमेलिङ गर्छ तपाईँलाई लाग्छ भने त्यसको बरु क्लियर प्रावधान राख्नु, कुन कुन कतिको के भन्छ तपाईँको एभिडेन्सको लेभल, तपाईँको प्रोपोर्सनेट टु the crime, तपाईँको क्राइमको लेभलको प्रोपोर्सनेट गरेर वर्गीकरण गरेर त्यसरी जाँदा बेटर हुन्छ। होइन भने तपाईँले अर्गनाइज क्राइम पनि छुट्याउनुहुन्छ र तपाईँले मान्छेको विल, जनताको विल जुन चाहिँ नि भ्रष्टाचार यो देशको नम्बर 1 शत्रु हो भन्ने कुरालाई सर्लक्क यो अहिले यो 5 वर्षको हदम्यादले इन्स्टिट्युसनलाइज गरिदिनुहुन्छ। र तेस्रो, यसमा नभएको हामी सबैजना स्पेसली जनप्रतिनिधि जनतालाई बाचा गरेर हामी यो गर्छौँ यो गर्छौँ, त्यस्तो मान्छेहरूले भ्रष्टाचार गर्यो भने अथवा यो जुन जुन ठाउँमा यो अपोइन्टमेन्ट दिन्छ नि त्यस्तो मान्छेहरूले भ्रष्टाचार गर्यो भने चाहिँ नि रेगुलर मान्छेलाई लाग्ने भ्रष्टाचारको जति दण्ड जरिमाना छ त्यसको एटलिस्ट 3 टाइम्स त हुनैपर्छ। अरू अनि यो अर्को यो मैले किन पनि भन्दैछु भन्दाखेरि यही अख्तियारको तपाईँले यो चित्र नम्बर 3.9 ख हेर्ने हो भने कसले कसले चाहिँ भ्रष्टाचार गर्दो रहेछ भन्दाखेरि यो मतियार, बिचौलिया, अन्य जम्मा 26% छ के, अरू सबै विशिष्ट श्रेणी, सहसचिव वा सोसर, उपसचिव वा सोसर, शाखा अधिकृत वा सोसर, नायब सुब्बा वा सोसर, खरदार वा सोसरको चार्टले यस्तो भन्छ भनेपछि हामीले शपथ खाएर, कर्मचारीहरूले पनि शपथ खाएर आएका हुन्छौँ लोकको सेवा गर्छु भनेर, हामीले पनि शपथ खाएर जनताको सेवा गर्छु भनेर आएका हुन्छौँ। जेनरल मान्छेलाई लाग्ने दण्ड सजाय भन्दा हामीलाई लाग्ने दण्ड सजाय, जनप्रतिनिधिलाई लाग्ने र शपथ खाएर काम गर्ने मान्छेहरूलाई लाग्ने दण्ड सजाय त्यो सेम हुनु हुँदै हुँदैन। हामीले त थाहा भएर काम गर्न आएको नि, त्यसले यो डबल हुन्छ। यो त तिनवटा सैद्धान्तिक रूपमा मैले राखेँ, तर यो कन्टेक्स्ट पनि एउटा म भन्छु। यो मेन यो विधेयक जुन हाम्रो आछ आज छलफल, यो खास 2076 साल माघ 6 गते हालैको प्रधानमन्त्री, त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो खड्गप्रसाद ओलीज्यू, त्यति बेला उहाँ हुनुहुन्थ्यो। त्यति बेला ललिता निवासको जग्गा काण्ड चलिरहेको थियो। त्यति बेला मन्त्री परिषदले मोही हुँदै नभएको कुरामा मोही छ भनेर मन्त्री परिषदमा निर्णय गरेको थियो र अख्तियारले त्यो हेर्न पाइँदैन भनेर पन्छिएको थियो। त्यो परिवेशमा 2076मा टेबल भएको यो, त्यति बेला पनि प्रधानमन्त्री को थिए? आज हामी यो छलफल गर्दैछौँ। आज पनि यसमा नीतिगत निर्णयको परिभाषा नराख्दाखेरि यसमा कन्टेक्स्ट कहिले को थियो, त्यति बेला के चलिरहेको थियो, त्यो परिवेश महत्त्वपूर्ण हुन्छ। र यो पहिलोचोटि सरकार बन्दाखेरि अलमोस्ट होल हाउसले विश्वासको मत दिँदाखेरि कमन मिनिमम प्रोग्राममा पनि परेको थियो। सबै कालखण्डको भ्रष्टाचारको हामी छलफल गर्छौँ, हामी अनुसन्धान गर्छौँ, हामी भ्रष्टाचारीलाई जेल खोज्छौँ भनेपछि यो तिनवटा सैद्धान्तिक रूपमा मैले प्रस्तुत गरेँ। त्यसपछि दफावारमा म फेरि आएर हामी फेरि आएर प्रस्तुत गर्छौँ। धन्यवाद।
धन्यवाद।
लामो छलफल हुँदै आएको हो। पञ्चायतमा काण्डै काण्ड भयो भनेर आन्दोलन भएको थियो, बौडल आएपछि झन् काण्ड। अब केही मान्छेले के भन्यो भन्दाखेरि बहुदल भनेको सरकारी सम्पत्ति बेच्ने दल। सरकारी सम्पत्ति त बेच्ने दल होइन नि बहुदल भनेको, झन् संरक्षण गर्नुपर्ने। पञ्चायतको विरोधमा राम्रो गरेन भनेर ल्याएको दलले सरकारी सम्पत्ति सबभन्दा पहिला सार्वजनिक संस्थान कौडीको मोलमा, अहिले सार्वजनिक जग्गा, खोला किनाराको जग्गा, जङ्गल, अब हुँदा हुँदा बाँसबारीको जग्गा, अब के टिकापुर रे कहाँ कहाँको जग्गा काण्ड भइसक्यो। यो बहुदलमा झन् काण्ड बढ्यो। त्यसकारण अब के गर्ने, यो भ्रष्टाचार रोक्नलाई हामीले यहाँ कानुन बनाउँदा एउटा विचार गर्नुपर्ने। अघि हाम्रो नारायण खड्का मान्यजीले भन्नुभयो, अब उद्घाटन गर्ने अघिल्लो दिन फुलको एउटा खम्बा भट्कियो भनेर। अब जुम्ला कालीकोटको सीमा नागममा पनि के यो उद्घाटनको 1-2 दिन अगाडि पुल विस्फोट भएर रहेछ, पड्कियो। अब कसरी बनायो होला, त्यहाँ कति भ्रष्टाचार भयो होला। रौतहटमा पुल बनेको धेरै भयो रे, खम्बा मात्र, त्यहाँ ढुङ्गा चलाइँदा ठोकिएर कति मान्छेको मर्यो रे, तर त्यो पुल बनेको छैन। कति भ्रष्टाचार भयो होला। अब त्यसैले हामीले अब यो भ्रष्टाचारलाई हामीले रोक्ने नै हो भने मन्त्री परिषदको निर्णयमा भ्रष्टाचार भयो भएन भनेर छानबिन हुनु पर्यो। मन्त्री परिषदको निर्णय हुने बित्तिकै भ्रष्टाचार भए पनि छानबिन गर्न नपाउने, यो त राणा शासनमा पनि भएको थिएन होला, बहुदलमा कसरी सम्भव भयो? त्यसकारण प्रधानमन्त्री को को हुनुभयो अहिले बाँचेकाहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले यस्तो किन राख्नु भएको हो भनेर यहाँ बयान लिनु पर्यो। प्रधानमन्त्रीलाई बयान नलिने, मन्त्रीलाई बयान नलिने त्यो देश चाहिँ सुध्रिँदैन के। कति देशमा अहिले भ्रष्टाचारमा प्रधानमन्त्रीहरू परेका छन्, यहाँ त अब मन्त्री परिषदको निर्णय भनेर मुक्त हुने। अर्को एउटा सम्पत्तिको सीमाङ्कन नगरेसम्म यो भ्रष्टाचार रोकिँदैन। अब कसले कति कमाएको छ, कुन देशमा राखेको छ, खोइ रेकर्डै छैन। त्यसपछि बसाइसराई रोक्नु पर्यो र अर्को विदेशमा सम्पत्ति राख्न रोक्नु पर्यो। अब बसाइसराई किन रोक्ने? हरेक जिल्लामा घर चाहिने के? हरेक जिल्लामा घर चाहिन्छ मान्छेलाई। काठमाडौँमा प्रदेशको राजधानीमा आफ्नो जिल्ला सदरमुकाममा, आफ्नो गाउँपालिका नगरपालिकाको सदरमुकाममा यसरी चाहिँ भ्रष्टाचार रोकिँदैन। अर्को हो, भ्रष्टाचारको छानबिन जीवनभर हुन्छ के, मृत्युपछि पनि हुन्छ। त्यसकारण यहाँ 5 वर्ष भनेर आएको त्यो मिल्दैन र ठुल्ठुलो भ्रष्टाचार गर्नेलाई ज्यान सजाय पनि हुने बन्दोबस्त गर्नु पर्यो। यो 46 सालपछि मात्र हटाइएको हो। र अर्को म टुङ्ग्याउँदैछु सभामुख महोदय, अनुसन्धानमा संलग्न हुनेहरू सरकारको सिफारिसमा नियुक्ति हुनु हुँदैन। सरकारको सिफारिसमा अनुसन्धानमा संलग्नहरू नियुक्ति भयो भने जुन सरकारले नियुक्ति गर्यो त्यो सरकारको आदेश पालना गर्छ, त्यसकारण यो मिल्दैन। अनुसन्धानमा नियुक्ति हुनको लागि भ्रष्टाचार विरोधी लेख लेख्नुपर्छ, भ्रष्टाचार विरोधी किताब लेख्नुपर्छ। भ्रष्टाचारको केही थाहै छैन, भ्रष्टाचार नियन्त्रण गर्ने कुनै इच्छा शक्ति नै छैन, त्यस्ता मान्छेहरू भ्रष्टाचार छानबिनमा बसेर हुन्छ? कहिले हुँदैन यो काम। त्यसकारण भ्रष्टाचारबारे कहाँ कहाँ भ्रष्टाचार भयो, कुन कुन काण्ड भयो, फर्र बोल्न सक्ने चाहियो के। राणा कालमा यस्तो यस्तो भ्रष्टाचार भयो, पञ्चायत कालमा यस्तो यस्तो भयो, बहुदलमा यस्तो यस्तो भयो, त्यसकारण हामी अब भ्रष्टाचारीलाई कारवाही गर्छौँ भन्न सक्ने किताब लेख्नेहरू र लेख लेख्नेहरू चाहियो। र त्यस्ता मान्छेहरूको नियुक्ति सरकारी सिफारिसमा होइन, भ्रष्टाचार विरोधी अभियानमा लागेका मान्छेहरूबाट निर्वाचन गरेर नियुक्ति गर्ने। अब सरकारको निगाहमा नियुक्ति भएकाहरूले सरकारको निर्णयलाई तिमीले भ्रष्टाचार गर्यो भन्न सक्ने आँट हुन्छ? त्यो त सोच्नै नसक्ने कुरा हो। यसरी भ्रष्टाचार नियन्त्रण हुँदैन, यसले पक्षपात हुन्छ, यो मिलिरहेको छैन। र अर्को शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्नको व्यवस्था सरकारले गर्ने अनि भ्रष्टाचार नियन्त्रण हुन्छ। यो नहुँदाखेरि भ्रष्टाचार भएको हो। र त्यस बापत नागरिकले दैनिक 8 घन्टा काम गर्ने, सरकारले यी सबै बन्दोबस्त गर्ने, दैनिक 8 घन्टा नागरिकले काम गर्ने, यस्तो बन्दोबस्त हुनु पर्यो। र त्यसपछि अर्को यहाँ चाहिँ म अब छुट्याउँछु। एक सचिवले भन्नुभयो सिंहदरबार भ्रष्टाचारको अखडा हो। त्यसपछि एकजना प्रधानमन्त्रीले अख्तियारको स्थापना दिवसमा भन्नुभयो यहाँ सहभागी हुनेहरूले भ्रष्टाचार नगरेमा आधा नियन्त्रण हुन्छ। त्यहाँ सहभागी को को? मन्त्री, सचिव, सहसचिव, राज्य मन्त्रीहरू भनेपछि को रहेछ त प्रधानमन्त्रीको आँखामा भ्रष्टाचारी? आधा त त्यही सहभागीहरूको बाट नियन्त्रण हुने भनेपछि यो विषय पनि यहाँ हामीले गम्भीर रूपमा लिनु पर्यो। सभापतिज्यू, अब म टुङ्ग्याउँछु, चिन्ता नलिनु होला। र अब म यहाँ मैले संशोधनको केही कुरा सैद्धान्तिक कुरा राखेँ, अब संशोधनको एक दुईवटा बुँदा मात्र राख्छु सभापतिज्यू। अब यसमा सार्वजनिक संस्था भन्नाले सरकार, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह भन्ने छ, यो हुँदैन। यसरी सार्वजनिक संस्था भनेको सरकारी संस्थासँग तुलना गर्न मिल्दैन। टोल टोलको संस्था पनि सार्वजनिक संस्था हो। र यहाँ एउटा अब थप्नुपर्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भनेर थप्नुपर्छ यहाँ। र अर्को सरकारी सेवा, सार्वजनिक सेवा, निजी सेवा भनेर पनि थप्नुपर्छ। निजी सेवामा पनि भ्रष्टाचार हुन्छ। जस्तो हो दिनको कति अरब भ्रष्टाचार हुन्छ भन्दाखेरि दिनको 1 अरब चाहिँ 1 अर्ब भन्सार भ्रष्टाचार हुन्छ। यो कसले भनेको? भन्सार एजेन्टहरूले भनेको। दिनको 1 अर्ब भ्रष्टाचार। अब राजस्व कति भ्रष्टाचार भएको होला? त्यसकारण यो निजी क्षेत्रमा के के पर्छ? सेयर दलालहरू, म्यान पावरहरू, ठेकेदारहरू सबै पर्छ। अब खोइ त यसमा छानबिन नहुने, जुन बन्दोबस्त छ त्यो बन्दोबस्तमा छानबिन हुने हामीले विधेयक तयार गर्नुपर्छ। र अब अन्तमा राष्ट्रवाद, राष्ट्रसेवक भनेको छ, सबै नागरिक राष्ट्रसेवक हो। यहाँ क्याटेगोराइज गरेको छ सरकारी अफिसमा काम गर्ने मात्र, त्यसकारण यो मिल्दैन। राष्ट्रसेवक भन्ने शब्द मिल्दैन, सबै नागरिक हो, यहाँ अर्कै शब्द राखौँ। के त्यसो भए जनता राष्ट्रसेवक होइन? ल धन्यवाद सभापतिज्यू, समय थोरै भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब
मैले सम्बोधनलाई यथावत राखेँ। यो जनप्रतिनिधिलाई समय पनि बराबर नदिनु पनि समयको भ्रष्टाचार हो भनेर म भन्न चाहन्छु।
यस्तो ज्ञानी मान्छे बिहानै आइदिनु भए हुन्थ्यो। धन्यवाद। ल गर्नुहोस्।
सभापतिज्यू, यो आर्थिक वर्ष 2081-82 सुरु भएपछि अहिले हामी श्रावणको 31 गतेमा छौँ। श्रावण यो आर्थिक वर्ष सुरु भएदेखि मात्रै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइटमा हेर्दाखेरि आजसम्म 3374वटा उजुरी चाहिँ भ्रष्टाचार सम्बन्धीका उजुरी दर्ता भएका रहेछन्। आर्थिक वर्ष सुरु भएको एक महिना पनि भएको छैन, 3374वटा भ्रष्टाचार सम्बन्धीका उजुरीहरू दर्ता भएका छन्। यसले नेपालमा, हाम्रो देशमा कतिसम्मको चरमपदीय दुरुपयोग हुँदो रहेछ भनेर जनाउँछ। अर्को ट्रान्सपरेन्सी इन्टरनेसनलको 2023 को CPI corruption perception index अनुसार पारदर्शिताको सन्दर्भमा नेपाल विश्वका 180वटा राष्ट्रमध्ये 108औं स्थानमा छ। यसले पनि नेपालको पारदर्शिता माथि ठुलो प्रश्न उठाएको छ र नेपालका हाम्रा सरकारी संयन्त्रहरू, सरकारी संरचनाहरू कुन ढङ्गले चलिरहेका छन् र विश्व समुदायको आँखामा कुन हदसम्मको अपारदर्शी भएका छन् भन्ने कुराले चाहिँ यो भ्रष्टाचार निवारण विधेयक ऐन सम्बन्धीको संशोधन विधेयक निकै महत्त्वपूर्ण छ भनेर जनाउँछ। त्यसैले यसमा घनीभूत छलफल गर्न आवश्यक छ भनेर म भन्न चाहन्छु। सैद्धान्तिक पक्षमै म केन्द्रित रहन चाहन्छु। हामीले भ्रष्टाचार भन्दै गर्दा भ्रष्टाचारको परिभाषालाई साँच्चै नै यो भ्रष्टाचारका विभिन्न आयामहरूलाई समेट्न सकेका छौँ कि छैनौँ भनेर बुझ्न जरुरी छ। किनभने भ्रष्टाचार सम्बन्धीको यो मूल ऐनको परिभाषामा जुन भ्रष्टाचार सम्बन्धीको कसुर भनेर लेखिएको छ, त्यो कसुरहरूमा चाहिँ रिश्वत लिने, राजस्व चुहावट, कमिसन लिने, जिन्सी उपहारहरू लिने, होइन, बिना मूल्य अथवा कम मूल्यमा वस्तु सेवाहरू लिने, यस्तो यस्तो किसिमको कुराहरू समेट्दाखेरि आर्थिक पाटो, आर्थिक भ्रष्टाचारलाई मात्र यसले चाहिँ समेटेको छ। त्यस कारणले भ्रष्टाचारको परिभाषाको दायरालाई नै यसले सङ्कुचित गरेको छ। यो परिभाषालाई चाहिँ अलिक फराकिलो बनाउन आवश्यक छ। किनभने सामान्यतया हामीले भ्रष्टाचार भन्ने बित्तिकै कुनै पनि पदमा रहेको व्यक्तिले त्यो पदको दुरुपयोग गरेर निजी लाभ हुने उठाउँछ भने त्यसलाई भ्रष्टाचार भन्नुपर्छ। अब त्यो लाभ भनेको आर्थिक लाभ हुनसक्छ, राजनैतिक लाभ हुनसक्छ, नियुक्तिको लाभ हुनसक्छ, पदको लाभ हुनसक्छ, होइन, त्यसै गरिकन राजनैतिक सामाजिक लाभहरू हुनसक्छ। ती अनैतिक ढङ्गले उठाइने हरेक किसिमका लाभलाई चाहिँ यो संशोधन विधेयकले समेट्न सकेको छैन। यो निकै नै महत्त्वपूर्ण सैद्धान्तिक पक्ष मैले यहाँ राखिरहेको छु। किनभने फर इक्जाम्पल, उदाहरणको लागि कुनै पनि व्यक्तिले आफ्नो पदबाट उसले आफ्नो मातहतबाट उसले दिन सक्ने नियुक्ति अथवा मनोनयनको लागि कुनै पनि व्यक्तिलाई कुनै कार्य गर्न लगाउँछ, प्रलोभनमा पार्छ, प्रभावमा पार्छ र सो किसिमका नियुक्ति दिन्छ, मनोनयन गर्छ भन्ने त्यो भ्रष्टाचार, त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने, त्यो मनोनयन अथवा नियुक्तिको भ्रष्टाचार भनेर यहाँ कहीँ पनि लेखिएको छैन, यो समेट्न जरुरी छ। साथै कुनै पनि व्यक्तिलाई त्यस्तै किसिमको प्रभावमा पारेर, प्रलोभनमा पारेर सरुवा गराइन्छ, बढुवा गराइन्छ भने त्यो भ्रष्टाचार मान्ने कि नमान्ने? कुनै पनि पदमा भएको व्यक्तिलाई कुनै पनि काम गर्नको लागि उसको काम कर्तव्य अधिकार भन्दा बाहिरको काम लगाइन्छ र त्यो काम गर्न नमानेको खण्डमा जबरजस्ती कतै सरुवा गराइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? त्यो किसिमको नीतिगत भ्रष्टाचारहरू यहाँ समेटिएको छैन। यो पदको भ्रष्टाचार, नियुक्ति मनोनयनको भ्रष्टाचारलाई पनि यहाँ समेट्न आवश्यक छ। साथसाथै कुनै पनि नियुक्ति दिँदाखेरि मापदण्ड मिचेर नियुक्ति दिइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? सभापतिज्यू, मैले सकाउन लागि सैद्धान्तिक पक्ष पनि राख्न दिनु भएन भने यो पनि समयको भ्रष्टाचार हुन्छ, मैले भनिसकेको छु।
होइन, तपाईँ एकदम फास्ट बोल्ने र छिटो सक्ने मान्छे हो भनेरै हो मैले गरेको।
अर्को एउटा विषय, कुनै पनि हाम्रो सरकारी निकायहरूले प्रतिवेदनहरू तयार पार्दा यो विधेयकमा प्रतिवेदन भनेर समेटिएको छ, तर प्रतिवेदनमा आर्थिक पाटो मात्र राखेको छ, अडिटिङ मात्र प्रतिवेदन होइन। प्रतिवेदनमा प्रस्तुत हुने कुनै पनि रिसर्चका तथ्याङ्कहरू चाहिँ गलत तथ्याङ्क राखिएको छ भने त्यसले चाहिँ डाइरेक्टली तपाईँको पोलिसी फर्मेसन एन्ड इम्प्लिमेन्टेसनमा इफेक्ट गरेर हुन्छ। त्यो भएर त्यो किसिमको भ्रष्टाचारलाई यहाँ समेट्न जरुरी छ भनेर भन्न चाहन्छु। निकै नै महत्त्वपूर्ण कुरा मैले यहाँ राख्दैछु। अर्को विषय भनेको भ्रष्टाचार भनेको सङ्गीन अपराध हो। यो राजनैतिक, सामाजिक, आर्थिक अपराध हो र यसमा कुनै पनि हदम्याद राखिनु हुँदैन। थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा चलाउनु पर्छ भन्दै गर्दा त तिमी भ्रष्टाचार गर, प्रमाणहरू लुकाऊ, 5 वर्षसम्म संस्थागत रूपले संरचनागत हिसाबले तिमी प्रभावमा पार, प्रलोभनमा पार र 5 वर्षपछि फुक्का हौ भने जस्तो भयो। सभापतिज्यू, म एकैछिन 2 मिनट लिएँ मैले। यो गर्दै गर्दाखेरि अब आज हामीले तथ्याङ्कहरू हेर्दै गर्दाखेरि आजसम्म विद्यमान भ्रष्टाचारका ठुला ठुला काण्डहरू, इटी काण्ड, ओम्नी काण्ड, व्हाइट बरी काण्ड, भुटानी शरणार्थी काण्ड, होइन, यो बालुवाटारको जग्गा काण्ड, स्काउटको जग्गा काण्ड, यी विभिन्न काण्डहरू आजसम्म सतहमा आउँदा गर्दा कति वर्ष लागेको छ हामीलाई।
कार्यक्रम छ 4 बजे फेरि।
यो हामीले विद्यमान उदाहरणहरूलाई केलाएर यसलाई नै चाहिँ एउटा आधार बनाएर यो हदम्यादलाई पूर्ण रूपले हटाउनुपर्छ। अर्को एउटा हामीले यो हदम्याद 5 वर्षसम्म थाहा पाएको मितिले भनेका छौँ। थाहा पाएको भन्नुको मतलब के हो? थाहा पाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी परेको मिति हो कि मिडियामा आएको मिति हो कि संसदमा विषय उठाइएको मिति हो कि, यो प्रश्न छैन। र अर्को एउटा बिगेस्ट ब्लन्डर मैले यहाँ देखेको भनेको चाहिँ पदमा कुनै पनि सार्वजनिक पदमा पद बहाल रहेको अवस्थामा अख्तियारले मुद्दा चलाउन नसक्ने, कारवाही गर्न नसक्ने पदको हकमा भने के लेखिएको छ भने अवकाश प्राप्त भएको 5 वर्षसम्ममा मुद्दा चलाउनु पर्नेछ भनिएको छ। अब यहाँ त थाहा पाएको मितिले पनि हटाइएको छ। भनेको मतलब तपाईँ अवकाश प्राप्त गरेको 5 वर्ष भएको छ, थाहा पनि भएको छैन भने तपाईँलाई अब मुद्दा चल्दैन। यो बिगेस्ट ब्लन्डर हो, यसलाई कुनै पनि हदमा हामीले सच्याउनुपर्छ र कुनै पनि हालतमा यो हदम्याद हटाउनुपर्छ भनेर भन्न चाहन्छु, किनभने भ्रष्टाचार विरुद्धको हक भनेको प्रत्येक व्यक्तिको हक हो। धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद मान्य समितिका सभापतिज्यू, मान्य गृहमन्त्री र सबै उपस्थित मान्य सदस्यहरू, प्रमुख आयुक्त अख्तियारका र अन्य आयुक्त र सचिवजीहरू, उपस्थित महानुभावहरू। अहिले मलाई हुन त सबै कुरा सुन्न इच्छा त थियो, तर पूर्व निर्धारित कार्यक्रम मैले पहिले नै सारेर यो समितिको बैठकलाई महत्त्व दिएर आएको र सारेको समय सकिन लागेको हुनाले म जानै पर्ने भयो, पहिलो कुरा। दोस्रो कुरा, यो आज नै यो सकिने विषय छैन। आजै सकिने भए त मैले त्यसलाई पनि अर्ध सारेर यसैलाई प्राथमिकता दिएर बस्ने थिएँ। त यो आजै सकिने कुरा पनि छैन, सक्न पनि हुँदैन, सकिहाल्न पनि भएन, सकिनेवाला पनि छैन। पक्कै पनि भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयक आफैमा धेरै संवेदनशील र महत्त्वपूर्ण विधेयक हो। त्यसैले यसको बारेमा हामीले पर्याप्त ध्यान दिएर, पर्याप्त छलफल अन्तर्क्रिया गरेर सकेसम्म समुचित रूपले भ्रष्टाचार निवारणको निम्ति यस बीचमा देखिएका जटिलता, चुनौती, समस्याहरू सम्बोधन गर्ने गरी यसलाई टुङ्ग्याउनु पर्नेछ। अघि यहाँ थोरै आयो पनि, यो ऐन संशोधन हामीलाई किन चाहियो? 2059 सालको भ्रष्टाचार निवारण ऐन बनाउँदाखेरिको देशको राजनीतिक परिस्थिति र अहिले यो संशोधन पेश गर्दाको राजनीतिक परिस्थितिमा एउटा गुणात्मक फेरबदल आएको छ। हामी एउटा शासन प्रणालीबाट अर्को शासन प्रणालीमा पुगेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा भ्रष्टाचार निवारणसँग सम्बन्धित मुद्दालाई पनि त्यही नयाँ मूल्य मान्यता अनुकूल बनाउन आवश्यकता छ। त्यसकारण यो संशोधन विधेयक आवश्यक परेको हो। अर्को 59 देखि अहिले 81 सम्म आइपुग्दा या यो मूल चाहिँ विधेयक प्रस्तुत हुँदा त 76 सालमा थियो, त्यसको 4-5 वर्षपछिसम्म आइपुग्दा सूचना प्रविधिमा निकै ठुलो क्रान्ति भएको छ र त्यसले भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयलाई पनि थप पेचिलो पनि बनाएको छ र आइटीको प्रयोग गर्न सिपालु हुँदा चाहिँ फेरि समाधानका अवसरहरू पनि धेरै प्रदान पनि गरेको छ। त्यहाँ चुनौतीको सामना गर्ने र अवसरको सदुपयोग गर्नको निम्ति पनि बदलिएको सूचना प्रविधिमा भएको क्रान्ति अनुकूल भ्रष्टाचार निवारण गर्न पनि यो संशोधन विधेयक आवश्यक परेको हो भन्ने कुरालाई ध्यान दिएर हामी सबैले यसलाई सकेसम्म राम्रो बनाउन, यस बीचमा देखा परेका समस्याहरू समाधान गर्ने उद्देश्यका साथ जान जरुरी छ। हामी सबैले त्यसमा पर्याप्त गम्भीरताका साथ अध्ययन गर्ने, चिन्तन मनन गर्ने, छलफल बहस गरेर यसलाई एउटा सामूहिक निष्कर्षमा पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। हामी सबै त्यसमा अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो शासन प्रणाली र हाम्रा नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषय छन्। यो हामी सबैले महसुस गरेका छौँ। मैले पनि चाहिँ कहीँ न कहीँ हाम्रो कर्मचारी तन्त्र, हाम्रो नियामक निकायहरू, अझ मुख्यतः अख्तियार अनुसन्धानसँग सम्बन्धित विषयमा चाहिँ निकै जटिलता र पेचिलो महसुस हुन्छ। मैले कार्यकारी प्रमुख रूपमा काम गर्दै गर्दा हाम्रो अख्तियार प्रमुखजीसँग मैले धेरै छलफल गरेको छु, धेरै इस्युहरूमा, विषयहरूमा, र यसलाई सहजीकरण गर्ने सम्भावना के छ, सुधार गर्नुपर्ने कहाँ छ भन्ने बारेमा पनि हाम्रो धेरै छलफल भएका छन्। त्यति हुँदाहुँदै पनि कर्मचारी तन्त्रभित्र पनि कहिलेकाहीँ एउटा आतङ्क जस्तो, अब आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बीचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासन नै जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलि जटिलै छ। त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59 लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ कार्यकारी प्रमुखमा पुग्ने या मन्त्री हुने या शासनको एउटा बस्ने सबैले नै यो समस्यालाई महसुस गरेका छन् र यसको निदान गरिनुपर्छ भन्ने कुरा छ। त्यसो त भ्रष्टाचार निवारणको कुरा खालि कानुनी या प्राविधिक विषय मात्रै होइन, यो एउटा समग्र सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित कुरा पनि हो। यो हाम्रो सभ्यता र संस्कृतिको विकासको स्तर कहाँ छ भन्नेसँग सम्बन्धित कुरा पनि हो। कानुन र प्राविधिक हलले मात्रै नभएर सिँगै समाजको सांस्कृतिक चेतना अभिवृद्धि पनि यसको साथमा जोडिनु पर्दछ र मात्रै अनि हामीले ती सबै कुरालाई परिणाममुखी बनाउन सकिन्छ। कहिलेकाहीँ हाम्रो कानुन र प्रविधिमा बढी ध्यान जाने, सामाजिक सांस्कृतिक चेतना अभिवृद्धिको काममा चाहिँ कम ध्यान जाने गर्दा पनि त्यहाँ अन्तर्विरोध हुने गरेको छ। हामीले त्यो दुईटाको बिचमा पनि कहीँ न कहीँ राज्यले सोच्दा, राजनीतिक नेतृत्वले सोच्दा त्यो दुईटाको बिचमा तालमेल मिलाउने कुरालाई पनि पर्याप्त ध्यान दिनुपर्दछ, ताकि सिँगै समाजले नै यसलाई फलो गर्न सकोस्। जनताको निगरानी, जनताको हस्तक्षेप सकारात्मक दिशामा हुने वातावरण खालि सामाजिक, राजनीतिक र सांस्कृतिक चेतनाको अभिवृद्धिबाट मात्र हुन सक्दछ। यसमा पनि हाम्रो गहिरो गरी नै ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ। अब अहिले केही विषयहरू छन् जहाँनिर अलि बढी छलफल केन्द्रित भएको देख्छु मैले। एउटा यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ। यहाँ अहिले आए जस्तै आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक छ कि छैन? अदालतले अन्तिम कसुरदार हो भन्ने फैसला नगरेसम्म त त्यो विषय त टुङ्गिएको त हुँदैन। त्यो अवस्थामा हामीले के देख्यौँ विगतमा पनि, आयोगले मुद्दा दर्ता गर्छ, पदाधिकारी निलम्बित हुन्छ, केही महिनापछि अदालतले फैसला गर्छ ऊ निर्दोष छ। अहिले मान्य रघुजी पन्तले पनि यसको वरिपरि प्रश्न उठाउँदै हुनुहुन्थ्यो। अनि त्यो बिचको क्षतिपूर्ति के भन्ने पनि एउटा प्रश्न भयो। अर्को, आयोगले मुद्दा दर्ता गर्यो, निलम्बित भयो, अदालतको फैसला विलम्बित भयो, ऊ रिटायर हुने परिस्थिति बन्यो। त्यसपछिको त एउटा जटिल परिस्थिति हामीले सामना गरेकै छौँ। त्यसको समाधान के भन्ने प्रश्नको पनि हामीले उत्तर दिनु छ। अहिले यसबाट दिने कोसिस हामीले गर्नुपर्ने हुन्छ। अदालतको एउटा त अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने व्यवस्था गर्ने कि, या निलम्बित हुने हो भने अदालतको फैसलापछि क्षतिपूर्तिको व्यवस्था गर्ने कि, या रिटायर हुने स्थिति भयो भने त्यसलाई अपग्रेड गर्न चाहिँ राज्य बाध्य पार्ने कि, अथवा यसको कहीँ वरिपरि हामीले यसलाई पनि हामीले जे प्रचलन गरेका छौँ, मैले अहिले निष्कर्षको रूपमा मेरो विचार भनिराखेका छैन, समस्या कहाँनिर परेको छ गाँठो भन्ने बारेमा कुरा गर्दा यहाँ कतै गाँठो परेको छ, यसलाई पनि हामीले फुकाउनु पर्नेछ। त्यस्तै अन्य विषयहरू पनि छन्। त्यसकारण यो समितिमा यो विषयमा पर्याप्त छलफल होस् अनि अन्य विज्ञहरूसँग पनि सम्भव भएसम्म उनीहरूको पनि राय सल्लाह लिएर यो संशोधन विधेयकलाई सकेसम्म परिमार्जित गर्ने, व्यवस्थित गर्ने र विगतमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी बनाइयोस् भन्ने मेरो अपिल छ। म पनि यसको निम्ति आफ्नो ठाउँबाट पुरै लाग्ने र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले अघि नै भने आजै यो सकिने होइन, यो छलफल कन्टिन्यू चलिराख्छ। म यसलाई चाहिँ परिमार्जन गर्ने प्रक्रियामा आफ्नो तर्फबाट सक्दो भूमिका खेल्ने मैले भनि नै सकेँ र सबै मान्य सदस्यहरूले पनि र सरकारले पनि यसमा अहिले यहाँ मान्य गृहमन्त्री हुनुहुन्छ, उहाँ आफै पनि फेरि कानुनको विद्यार्थी र ज्ञाता पनि हुनुको नाताले यसलाई परिमार्जनमा उहाँको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने म विश्वास व्यक्त गर्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।